अब कोटिरुद्र संहिता अन्तर्गतको यो शिवजीको लिङ्ग उत्पन्न कसरी भयो भन्ने विषयमा आज मैले महत्त्वपूर्ण कथा लिएर आएको छु। यो अत्यन्तै ध्यान दिएर सुनौ र विश्व दर्शन युट्युब च्यानलको कोले सब्सक्राइब गर्नुभयो, हेर्नु भएको छ? हजुरले हेर्नु भएको छैन भने पछुतो पर्छ है। हामीले सबै शिव महापुराणहरू, सबै जानकारीहरू, सपनाहरूदेखि नै अङ्ग फरफराएका कालो कोठीहरूका फलहरू अनि यी सबै कुराहरू विश्व दर्शन युट्युब च्यानलमा राखेका छौँ। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्ने धेरैजनाहरू हजुरले 10 जनाका दरमा सब्सक्राइब गर्नुभयो भने हामीले आमा आश्रमको विशेष भक्तका रूपमा हजुरहरूलाई राख्छौँ र उहाँलाई विशेष त्यस किसिमको सम्मान गर्ने हामीले कार्यक्रम बनाएका छौँ। हजुरले 10 जनाको सब्सक्राइब गरेर हामीलाई जानकारी गराउनु पर्छ। यो विश्व दर्शन युट्युब च्यानलको कुरा गरेँ। अब मैले भन्दैछु शिवलिङ्गको उत्पत्तिको महिमा। एउटा दारुक नाम गरेको जङ्गलमा धेरै ऋषिहरू शङ्करको स्थापना गरेर परमात्माको चिन्तन मनन र कीर्तन तिनै कालमा सन्ध्या आरती प्रातःका बेलामा, मध्याह्न बेलामा र सन्ध्याका बेलामा पूजन चिन्तन मनन र कीर्तन गरिरहन्थे। यसरी सज्जनहरूले परमात्माको दिव्य चिन्तन मनन र कीर्तन गरेका क्षेत्रमा उनीहरू शिवस्तोत्रहरूका पाठहरू गरिरहनुहुन्थ्यो। त्यो बेलामा अनेक प्रकारका ऋषि महर्षिहरू हवनका लागि समिधा लिएर आइपुग्ने, जाने, आउने अनेक त्यस किसिमका फल फुलहरू, नैवेद्यहरू, प्रसादीहरूका लागि तयारी व्यापक रूपमा हुन्थ्यो। एक दिन भगवान शङ्करले विचार गर्नुभयो मनमा, मेरा परम भक्तहरू छन्, यी ऋषिहरू छन्, यी ऋषिहरूको भाव, यिनीहरूको प्रेम र यिनीहरूको श्रद्धा कस्तो हो त नि, र यिनीहरूले म प्रति गरेको पूजा, त्रिकाल सन्ध्या र आरती त्यस किसिमको भावमा यिनीहरूको कस्तो मनोभाव छ, यिनीहरूलाई परीक्षा गर्छु। परमात्माले विचार गर्नुभयो एउटा नाङ्गो रूपमा। अब भगवान शिवजीको नामै त्यस किसिमको तरिकाले काम अनुसार छन्। यहाँ त परमात्माले पुरा शरीरमा नाङ्गो नलगाएर, कपडाहरू नलगाएर, वृद्ध शरीर, अलिकति मोटो तेजिलो रसिलो खालको एउटा चाहिँ स्वरूपमा, दिगम्बर स्वरूपमा, कपडा नलाएकालाई दिगम्बर स्वरूप भनिन्छ र यो स्वरूपमा परमात्मा प्रस्तुत हुनुभयो। ऋषिहरू त्यसै पनि पत्नीहरूका लागि समय दिन त्यस्तै त्यस्तै भइहाल्छ र फेरि पनि जप पूजा पाठ आदिका कारणले गर्दाखेरि उनीहरूबाट अलिकति ऋषिकी पत्नीहरूले मनचाही भावनाहरू प्राप्त गर्न सकेका थिएनन्। यतातिर दिगम्बर त्यस किसिमको स्वरूपमा, नाङ्गो स्वरूपमा उसका सारा अङ्गहरू देखिएका छन् र त्यस किसिमको तरिकाले ताजा तरोताजा देखेर आज ऋषिका पत्नीहरू अब त्यो दिगम्बर स्वरूपका पिछा गर्न लागे। ऋषिहरूले होइन हाम्रा पत्नीहरू कता लागे, फल फुल नैवेद्य जल समिधा माला अनि टपरी दुना हरेक किसिमका पूजाका सामग्रीहरू लिन गएका, खोज्न गएका, जङ्गलका क्षेत्रमा आउनुपर्ने, दुबो टिप्न गएका, रुद्राक्षका माला खोज्न गएका, हरेक प्रकारका त्यस किसिमका मालाहरू, वनका वैजयन्ती मालाहरू, मगमग बासना आउने कमलका फुलहरू, त्यही किसिमका चिजहरू लिन गएका पत्नीहरू आएनन्। भगवत शालग्राम र भगवान शिवजीको आरतीको विलम्ब भइसकेको छ, कहाँ गए त हाम्रा पत्नीहरू? यस्तो त हुँदैन थियो। गङ्गामा गए कि तलाउमा गए कि अथवा कुनै राक्षसले त्यस्तो किसिमको आक्रमण गर्यो कि अथवा त्यस किसिमको जङ्गली जनावरहरूका त्यस किसिमको पीडामा परे कि, र फेरि सबैलाई एकैचोटि नहुनु पर्ने, यी अनेक किसिमका तर्क वितर्कहरू र सोचका कुराहरू ऋषिहरूले गर्दा भए। तब सज्जन त्यहाँनिर के त भन्नाले अब ती पत्नीहरू त त्यो दिगम्बर स्वरूप परमात्मा शिवजीका एउटा दिव्य स्वरूपमा पिछा गरेर हिँडिरहेको देखियो। अनि त्यही किसिमको तरिकाले उनीहरूको लीला र त्यो नङ्गो शरीरको अनेक प्रकारका कर्महरू देखेर ती पत्नीहरू मोहित भएका थिए र परमात्माले यो लीला रचिरहनु भएको थियो। त्यो बेलामा ऋषिहरू जाँदै जाँदै खोज्दै खोज्दै जाँदै जाँदा त आज एउटा दिगम्बर पुरुषका पछिल्तिर आफ्ना सारा पत्नीहरू आफ्ना नित्य कर्महरूका कर्महरू छोडेर लागेको देखेर आज ऋषिहरूमाथि ठुलो एउटा चाहिँ रिसको भाव पैदा भयो। त्यो रिसले आज आफ्ना पत्नीहरूलाई सम्झाउनु त छुट्टै छ, सबैभन्दा पहिला आजसम्म हाम्रा पत्नीहरू यो मार्गमा थिएनन्, वेद मार्गमा थिए। आज यो जुन किसिमको सुरुचि इच्छा अनुसार चल्ने जो भावना गरेर आज यो किसिमको व्यवहार भएको छ, यस कारणले गर्दा यो पक्कै पनि यही दिगम्बर स्वरूपका कारणले गर्दा हो। यो नआउन्जेलसम्म हाम्रा पत्नीहरू ठिक थिए भनेपछि यसैलाई नै श्राप दिनुपर्छ भनेर, हे दिगम्बर बनेका पुरुष, तिम्रो तत्काल लिङ्ग पतन होस्, तिम्रो लिङ्गका कारणले गर्दा, तिम्रो दिगम्बर स्वरूपका कारणले गर्दा, गोप्य त्यस किसिमको प्रदर्शनका कारणले गर्दा वेद मर्यादा भङ्ग भएको छ र अर्को तरिकाले हाम्रा पत्नीहरूको त्यस किसिमको भावलाई बिगारेर त्यस किसिमको सन्तान, सज्जन सन्तान र ऋषि परम्परालाई तिमीले चोट पुर्याएका छौ। यो भन्ने बित्तिकै ऋषिहरू नहुन्, जब पूजापाठको तपोबलका कारणले धपक्क बलेका यिनीहरूको श्राप दिने बित्तिकै त्यो किसिमको शरीरबाट लिङ्ग पतन भयो। लिङ्ग पतन भयो, यस्तो ज्वाला उठ्यो, मानौ सारा त्यस किसिमको विश्वलाई नै तडपाइरहेको छ, जलाइरहेको छ, भकभक पारिरहेको छ, अत्यास भइरहेको छ, त्यस किसिमका धुवा धुलोहरूको व्यापकता भइरहेको छ। आज पीडा भयो। पीडा हुँदै गएपछि सारा इन्द्रादि देवताहरू, उतातिर अग्नि, वरुण, यम, कुबेरहरू, ब्रह्मा त्यस किसिमको तरिकाले भगवान वैकुण्ठादि विष्णु, सारा किसिमका देवताहरूलाई सूचित भएको छ। नारद आदि ऋषिहरू, ऋषि महात्मा सन्तहरू, लौ न के भयो, कस्तो भयो, किन यस्तो चाहिँ अनिकाल आइरहेको छ, किन यस्तो महामारी आइरहेको छ, सारा किसिमको चाहिँ विश्व प्रताडित छ, ज्वलिरहेको छ। यस्तो किसिमको कुरा भएपछि अहिले कोरोना आएको जस्तै भयो, छुनै नहुने, कसैलाई देख्नै नहुने, यस्तो किसिमको प्रताडित। यो पनि एक किसिमको ज्वाला नै हो। हेर्नुहोस्, यो आगो लाग्ने भनेर हामीले शास्त्रमा व्याख्या गर्छौँ, यो केवल आगाका ज्वालाले लप्का हान्ने मात्र होइन। अहिले हेर्नुहोस्, यो कोरोनाको लप्का आइरहेको छ, यसले छुनै नहुने, मान्छेले मान्छे देख्न नहुने, मान्छेका सम्पर्कमा आउन नहुने। यसलाई हेर्नुहोस्, यो कस्तो विडम्बना हो, यो अचम्म, यो कहीँ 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 कहिल्यै सुनिएको कुरा हो। यो एउटा त्यस किसिमको प्रलय जस्तो एउटा भयङ्कर त्यस किसिमको विनाशकारी हो, यो जलन हो र परमात्माको प्रार्थना चिन्तन मनन र कीर्तन नगरेको दुष्परिणाम हो, अथवा ती किसिमका मांसाहारबाट निस्केको त्यो चाइनाको वाङ नाम गरेको प्रदेशमा, देशमा पुराका पुरा त्यस किसिमका प्राणीहरू, सुँगुरहरू, त्यस किसिमका अनि माछाहरू, त्यही किसिमका कुखुराहरू, अनेक त्यही किसिमका चरा, कोही ठुल्ठुला मान्छे नै बोक्ने जत्रा चराहरू पनि अहिले बाटा बाटा हुन्छन् नि, हरेक किसिमका चल्लाहरू, कोही लामा ठोडा परेका, कोही कस्ता ठोडा परेका, अनेक यी सबैलाई मारे, खाए, कच्चा कुचुक गर्ने बेला जो सर्प, यी सबैको चित्कारले गर्दा आज भयङ्कर महामारी हामीलाई यो दुष्परिणाम हामीले पनि भोग्नु परिरहेको छ। यस कारणले यही किसिमको परिणाम ज्वाला ज्वलन्त भएपछि सारा देवताहरू परमात्मा शिवजीको शरणमा गए। भगवान शिवजी त भोले नै हुनुहुन्छ, स्वभावै भोले छ उहाँको, उहाँको स्वरूप पनि भोले छ। उहाँ क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, उहाँ त एकै क्षणमा रिसाउने र एकै क्षणमा अनि खुसी हुने मध्येको हुनुहुन्छ। यो कुरा भइसकेपछि भगवान शिवजी सारा देवताहरू आएका, ब्रह्मा विष्णु समेत आएका, नारद ऋषिहरू आएका, ब्रह्मर्षि देवर्षिहरू आएका, अग्नि यम कुबेर वरुण आएका। यो देखेपछि परमात्माले आज शिवजीले अचम्मित हुनुभयो। भन समस्या के हो भन्दा, प्रभु यो जलिरहेको छ, दिगम्बर स्वरूपका कारणले गर्दा लिङ्ग पतन भयो र ती ऋषि कहाँ गए, ती दिगम्बर कहाँ गए पत्ता भएन। तर कारण त्यही हो जो ऋषिहरूका पत्नीका कारणले गर्दा आज विडम्बना भएको छ। भगवानले भन्नुभयो त्यो मेरो स्वरूप हो, तिमीले बुझ्न सकेनौ, म त परीक्षाका लागि गएको थिएँ दारुक वनमा, आज त्यस किसिमको अपमान भएर मेरो लिङ्ग पतन भएका कारणले यो समस्या भएको छ। अब समाधानका लागि एउटा उपाय छ। त्यो कुनै पनि नारी मेरो लिङ्गलाई यो ग्रहण गर्न योग्य भएकी नारीले आफ्ना योनिमा स्थापना गरिन् भने त्यो लिङ्ग आफै शान्त भएर जानेछ र विश्वलाई शान्त मिल्नेछ। त यो कुरा भनेपछि सारा देवताहरू अब को छ त भगवान शिवजीको लिङ्गलाई ग्रहण गर्ने भन्दा लिङ्गलाई ग्रहण गर्ने योनि भनेको पार्वतीकै हो। अब जगतजननी माता दुर्गा देवीको स्तुति गर्नुपर्छ भनेर सबै देवताहरूले स्तुति गरे। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुश्च दुर्गा यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। जगतजननी माताको यहाँ स्तुति भयो। हे माते, हे जगतजननी, हे दुर्गे, हे निन्द्रा तन्द्रा तुष्टि पुष्टि, हे शक्ति, हे क्षमा, हे दयाकी खानी, हे लक्ष्मी, हे महाकाली, हे महालक्ष्मी, महासरस्वती, तिमी निन्द्रा पनि तिमी हौ, विद्या पनि तिमी हौ, भोग पनि तिमी हौ, तुष्टि पनि तिमी हौ, पुष्टि पनि तिमी हौ, संसारको रक्षा गर्ने र शक्ति स्वरूपिणी पनि तिमी हौ, तिमी बिना कोही छैन। सारा देवताहरूलाई चलाउने पनि हजुर नै हुनुहुन्छ माते, हे माते। सारा देवताहरू स्तुति गरे। भगवती माता त आमा न हुन्। आमा कुपुत्रो जायत क्वचिदपि कुमाता न भवती। आमा त आमा नै हुन्छन्। खुसी हुनुभयो। समस्या के हो? देवताहरूले भने समस्याहरू केही होइन, शिवजीको लिङ्ग नै समस्या हो। लिङ्ग समस्या हो भने समाधान के हो? मातालाई सारा देवताहरूले भने हजुरको यो नै समाधान हो। त्यसो हो भने त्यो लिङ्ग कहाँ छ? दारुक वनमा झरेको छ, त्यसको स्थापनाका लागि म ठिक पार्छु भनेर जगत जननी माताले मेरो परमात्मा पशुपतिनाथको त्यस किसिमको आदान गर्नुभयो, ध्यान गर्नुभयो। प्रभु हजुरको यो स्वरूपलाई मैले निर्गुण निराकारबाट जगतलाई हजुरले सगुण साकारबाट हजुरलाई जगतलाई हजुरले दिइदिनु भएको छ, तर निर्गुण निराकार र सगुण साकारको यी संयुक्त रूपमा आज मैले हजुरको यो लिङ्गलाई मेरो योनिमा स्थापना गरिरहेकी छु भनेर स्थापित गर्नुभयो। भगवान शिवजीको त्यस किसिमको लिङ्गले आज स्थान पाएका त्यस दिनबाट सज्जन हामीले शिवलिङ्गको पूजन गर्न पाएका छौँ। यो निर्गुण निराकार र सगुण साकारको संयुक्त रूप हो, परमात्माको दिव्य लीला हो। यो प्रकृति र पुरुषको सम्मिश्रण हो। यो विश्व ब्रह्माण्ड चलाउनका लागि प्रकृति र पुरुषको मिलन चाहिन्छ। यो विश्वमा 3 मिनटका लागि मात्रै महिलाहरू यदि हुँदैन भने विश्वमा सारा लोग्नेहरू आपस आपसमा लडेर मरिहाल्छन् भनेर वैज्ञानिकहरूले पनि बताएका छन्। यो विश्वलाई धान्नका लागि प्रकृति र पुरुष अथवा महिला र पुरुष अथवा त्यस किसिमको परमात्माको मिलन आज शिवलिङ्ग स्वरूप हो। त यो शिवलिङ्ग यसै दिनबाट पूजन हुन थाल्यो र सारा जगतले आज भगवानको स्वरूपलाई, यो निर्गुण निराकार सगुण साकारको स्वरूपलाई हामीले दर्शन गर्न पाएका छौँ। सज्जन, हामीले माथिल्लो पानी चढाउने, जो जल चढाउने हामीले जो क्षेत्र हो त्यो भगवान शिवजीको स्वरूप सम्झनुपर्छ र तल्लो जो उत्तरतिरबाट पानी बगेर अथवा जल बगेर निश्चित स्थानमा झर्छ त्यो योनि त्यो पार्वती माताको हो। माथि बेलपत्ता चढाउनु, तल जगतजननी मातालाई राता फुल अक्षता र त्यस किसिमको सिन्दुर अबिर केसरी मतलब त्यस्ता चिजहरूले पूजन गर्ने शास्त्रीय विधान छ। र साम्ब सदाशिवमा नै लिङ्गमा नै शिवजी र पार्वती अटाएको हुनाले यो अर्धनारेश्वर स्वरूपको व्याख्या हो भन्दा पनि फरक पर्दैन। शिवलिङ्ग यसरी उत्पन्न भएको यो महान प्रसङ्ग आज मैले लिङ्ग स्वरूपको कारणको यो दिव्य कोटि रुद्र संहिता अन्तर्गतको कथा यहाँहरूलाई पुरा गरेको छु।